सर। रेडी हुनुहुन्छ? हजुर चाहिँ चुनाव हजुरको छोटो परिचय दिनु न सर।
हजुर, नमस्कार, ज्वजलपा। जिगु नाम किरण केसी, काठमाडौँ क्षेत्र नम्बर 7 या स्वतन्त्र उम्मेदवार, थपलिया भोट जि युवातय्त इन्द्रजात्रा सुलुखा वना।
सर, हजुरले चाहिँ आफ्नो परिचयमा नै म चाहिँ स्वतन्त्र 7 नम्बर स्वतन्त्र 7बाट चाहिँ स्वतन्त्र उम्मेदवार दिँदैछु भन्नुभयो। सर, हजुर चाहिँ उम्मेदवार दिँदै हुनुहुन्छ, तर पनि यो जात्रामा हुनुहुन्छ, किन हो? यसको कारण किन हो? के हो?
हजुर, यो परम्परा हो र म नेपाली नागरिक भएर परम्परालाई म स्वीकार्न सक्छु। सानै बेलादेखि मैले यो फेस गरिरहेको छु। म नेवार स्कुलमा पढ्थेँ, सिद्धार्थ भन्सेल इन्स्टिट्युटमा। सम्पूर्ण मेरो साथीहरू नेवार साथी, उनीहरूको कुराकानी, उनीहरूलाई चाहिँ इन्द्र जात्राको बारे उहाँहरूसँग मैले सिक्न पाएँ, बुझ्न पाएँ र मलाई एकदम रमाइलो लाग्छ। त्यस कारणले चाहिँ म आज पनि छु, म पहिला पनि आउने गर्थेँ। इन्द्र जात्राको रमाइलो पल हामीले भुल्न हुँदैन।
हजुर, अझ इन्द्र जात्राको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, यसको पुरानो कथा छ। धेरै वर्ष पहिला चाहिँ इन्द्रदेव, जो चाहिँ वर्षाको देवता र स्वर्गको राजा हुनुहुन्थ्यो, उहाँ चाहिँ आमाको व्रतको लागि चाहिँ पारिजात फुल लिनको लागि काठमाडौँ आउनुभयो। एउटा किसानको घरमा बगैँचाबाट चाहिँ पारिजात फुल टिप्दै गर्दाखेरि उहाँलाई चाहिँ चोर सम्झेर बन्धक बनाइयो र उहाँको मम्मी आफै आउनुभयो र उहाँ नेपालीहरूलाई चाहिँ शीत र यो कुहिरोको चाहिँ वरदान दिनुभयो। त्यसपछि हाम्रो खेतीबाली नालीहरू फस्टाउन थाले, प्रस्परस सोसाइटी हुन थाल्यो, सबै कुराहरू र कृषि राम्रो हुन थाल्यो। अनि त्यो आशीर्वाद साथसाथै हाम्रो चाहिँ लिङ्ग ध्वज खडा गर्ने, त्यो स्थापना गर्ने परम्परा सुरु भयो। यो धेरै वर्षदेखि चलिआएको परम्परा हो र आज पनि निरन्तर धेरै रमाइलो हिसाबले चाहिँ मनाइन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ नेपाल आउने कारण इन्द्र जात्रा हो र यो संस्कृति परम्परालाई हामीले अझै धेरै ठुलो भव्य तरिकाले चाहिँ मनाउन सकिन्छ। संसारभरि नै प्रचार प्रसार गरेर चाहिँ विदेशी पर्यटकहरूलाई पनि हामीले आकर्षण गर्न सकिन्छ र यो परम्परालाई निरन्तर दिनुपर्छ। नेवाः कम्युनिटीलाई यो संस्कारलाई हामीले चाहिँ सधैँभरिको लागि चाहिँ मान सम्मान साथ चाहिँ रमाइलो साथ मनाउनुपर्छ।
र इन्द्र जात्रा चाहिँ कति दिनको हुन्छ, यसमा चाहिँ के के गरेर मनाइन्छ, यसबारे थोरै भनिदिनु न।
हजुर, इन्द्र जात्रा चाहिँ, एकचोटि काटौँ सर। त्यो विषय चाहिँ मलाई अलिकति थोरै डाउट भयो, होइन? इन्द्र जात्राको
अहिले चाहिँ हजुरलाई आफ्नो राजनीतिक विषयमा सोध्न खोजेँ। हजुर चाहिँ अहिले जस्तै अब यहाँनिर अरू पार्टीहरूको या फेरि उम्मेदवारहरूले चाहिँ आफू चुनावमा कसरी जित्ने, कसरी बढी मत ल्याउने भन्ने विषयमा चाहिँ अगाडि छन् र सबैले त्यही अनुसारले चाहिँ आफ्नो प्रचार प्रसारमा लागिरहेको छ। सर, हजुर चाहिँ यहाँ जात्रामा चाहिँ आएर रमाइरहनु भएको छ, यसको विषयमा थोरै भनिदिनु।
हजुर, यस्तो छ, राजनीति र परम्परा संस्कृतिलाई हामीले जोड्न मिल्दैन। चुनावी माहौल आफ्नो ठाउँमा छ र संस्कार संस्कृति आफ्नो ठाउँमा छ। यो समयमा चाहिँ हामी मनोरञ्जन गरौँ, रमाइलो गरौँ, त्यही नै भन्न चाहन्छु। यसलाई राजनीतिसँग नजोडौँ होला।
तर अर्को राजनीतिको प्रसङ्ग उठिहाल्यो, म अर्को क्वेसन सोध्नु खोजेँ।
हजुर।
हजुरले चाहिँ अब यो विदेशबाट चाहिँ आउने बित्तिकै एयरपोर्टबाट चाहिँ आफ्नो उम्मेदवारी घोषणा दिनुभएको छ, यसमा चाहिँ हजुरले जित्नुहुन्छ भन्ने जस्तो के कस्तो लागेको छ?
हजुर। हजुर, यस्तो छ, म काठमाडौँको बासिन्दा, मेरो पुरानो घर पखनाजोल कालधारा र बुवा आमादेखिको नै संस्कृति समाज सबै देखेको छु। भले केही कुराहरूमा म आफै भिज्न नसके तापनि तर संस्कार संस्कृतिको सम्मान गर्नुपर्छ भन्ने कुराहरू मैले सिकिरहेको छु। यो राजनीतिक कुराहरूलाई आज नगरौँ, भोलि पनि समय छन्। आज चाहिँ इन्द्र जात्रालाई रमाइलो हिसाबले मनाउँ। ज्वजलपा, नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम समेक शाक्य।
समेक शाक्य।
समेक शाक्य।
समेक शाक्य।
हजुर।
हजुर, यहाँनिर आज घुम्न आउनु भएको छ, आज इन्द्र जात्राको बारेमा थोरै भन्नुहोस्।
इन्द्र जात्रा त्यही अब 8 दिनको हुने हो इन्द्र जात्रा भनेको। अनि त्यही इन्द्र जात्रामा अब त्यही त्यो बाजा, त्यही रमझमको त्यही हो। अब इन्द्र जात्रामा त्यही अब कुमारीहरू त्यस्तो ल्याउने हो, भैरव नचाउने हो, लाक्टे नचाउने हो, अनि त्यही वर्सिप गर्ने त हो गडलाई। अनि कुमारी अब कुमारी त तिनवटा कुमारी हुन्छ। अब के अरे एउटा गणेश भइहाल्यो, एउटा भैरव भइहाल्यो, एउटा कुमारी आफै भइहाल्यो। कुमारीको घर वहीँ बसन्तपुरमै छ, त्यति हो।
हाम्रो यो सांस्कृतिक महत्त्व के छ यो जात्राहरू मनाउनुको?
हजुर,
यो आज जुन इन्द्र जात्रा छ यसको सांस्कृतिक महत्त्व के छ?
म सुनिनँ।
एकछिन।
हजुर, इन्द्र जात्रा 8 दिनको लागि मनाइन्छ। आज पहिलो दिन, आज चाहिँ रथलाई चाहिँ लिङ्गध्वज त्यहाँबाट यहाँसम्म लिएर आइन्छ। इन्द्र जात्रा हाम्रो नेपाली संस्कृति परम्पराको गहना हो। यसको चाहिँ हामीले सुरक्षा जागरण यो भयो।
हजुर।
इन्द्र जात्रा चाहिँ नेवारी समुदायको मात्र नभई सम्पूर्ण नेपालीको चाहिँ गहना हो। यो संस्कृति, यो संस्कारलाई चाहिँ जगेर्ना गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ र संसारभरि नै यो कुराहरू फैलाउनुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई देश भित्र्याउनको लागि यो जति ठुलो अवसर हामीसँग हुनको गाह्रै छ।
त्यो अनुसार चाहिँ नि अब भनिन्छ पारिजात फुल टिप्नको लागि इन्द्रदेव चाहिँ नि आफै स्वयं नै कहाँ पाउँछ पारिजातको फुल भनेर चाहिँ नि आउनु भएको बेलामा चाहिँ नि उहाँलाई चाहिँ समातेर राखिएको, चोर भनेर समातेर राखिएपछि चाहिँ नि पछि गएर चाहिँ म चाहिँ इन्द्रदेव हो भनेर चाहिँ नि मात्र उहाँलाई छोडिएको। र यो जुन यो लिङ्गो यहाँ ठडाइन्छ त्यो चाहिँ नि हरेक वर्ष चाहिँ नि इन्द्रदेवको लागि चाहिँ एउटा निम्तो उहाँलाई चाहिँ नि होइन, त्यो लिङ्गो त्यहाँ ठडाएपछि चाहिँ नि उहाँलाई चाहिँ एउटा निम्तो दिएको भन्ने चाहिँ त्यो चाहिँ किंवदन्तीमा चाहिँ नि छ होइन। अब त्यो किंवदन्ती भन्दा पनि हाम्रो चाहिँ भनिहालेँ नि, यो चाहिँ काठमाडौँ भ्यालीको नै एउटा एकदमै टुरिज्मलाई पनि हामीले चाहिँ एकदम प्रमोट गर्ने हिसाबले चाहिँ यो चाहिँ हाम्रो लागि एकदम विशेष जात्रा हो। त्यही भएर चाहिँ नि हामी ललितपुर, भक्तपुर होइन, इभन काठमाडौँबाट, इभन त्योभन्दा पनि बाहिरबाट पनि धेरैजना चाहिँ योपालि त झन् यस्तो ग्रान्ड भएको छ यहाँ, धेरै कुरा व्यवस्थित होइन, एकदमै राम्रो भएको छ, एकदम खुसी लागेको छ। र आगामी वर्षमा चाहिँ योभन्दा पनि अझै व्यवस्थित हिसाबले अझ धेरै तपाईँको नेसनल इन्टरनेसनल टुरिज्महरू एकदमै टुरिस्टहरू ग्यादर भएर चाहिँ इन्द्र जात्रा मनाइन्छ भन्ने चाहिँ विश्वास लिएको छु। सम्पूर्णमा चाहिँ इन्द्र जात्राको धेरै धेरै शुभकामना, धन्यवाद है।